जस्तोसुकै प्रतिस्पर्धा किन नहोस्, यदि हामी प्रतिस्पर्धामा भाग लिन्छौँ भनेदेखि हामी सबैजनालाई प्रतिस्पर्धामा प्रथम हुन मन लाग्छ। यो प्रथम हुने दौडमा सबै राजनीतिक दलहरू अहिले एक हिसाबले इलाम केन्द्रित हुनुभएको छ। इलाम केन्द्रित किन हुनुभएको छ? यो ठाउँमा प्रतिष्ठाको एक हिसाबको लडाईँ भएको जस्तो महसुस गरिरहेका छन् राजनीतिक दलहरूले। हामी पनि यहाँ आएका छौँ, तर हामी आउँदै गर्दाखेरि हामी इमानको जगमा उभिएर हामी राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारलाई तपाईँहरू सामु प्रस्तुत गरिरहेका छौँ। अक्सर यो प्रतिस्पर्धामा प्रथम हुने होडबाजीमा राजनीतिक दलहरू बीच यति हिलो छ्यापाछाप हुँदो रहेछ कि म पनि राजनीतिमा आइसके पछाडि प्रत्यक्षदर्शी भएको छु, त्यसलाई नजिकबाट हेर्ने महसुस मैले गरिरहेको छु। यतिसम्म हिलो छ्यापिँदो रहेछ कि नभएका कुरा पनि लिएर आएर कोट्याएर ल्याइ ल्याइ मुखमा चाहिँ हिलो छ्यापिदिने जस्तो प्रवृत्ति यहाँ देखिँदो रहेछ। नभएका कुरा खोतल्ने, अफवाहहरू फैलाउने, प्रथम हुने होडबाजीको लागि अरू केही पनि होइन, आफू प्रथम हुनको लागि, आफ्ना प्रतिस्पर्धीहरूलाई तल देखाउनको लागि, सानो देखाउनको लागि यस्ता खालका प्रवृत्तिहरू देखिँदो रहेछ। एकदमै अस्वस्थ खालका प्रतिस्पर्धाहरू चाहिँ देखिँदो रहेछ। तर म फेरि पनि निवेदन गर्न चाहन्छु, यो अस्वस्थ प्रतिस्पर्धाको वातावरणमा, प्रदूषित वातावरणमा राष्ट्रिय स्वतन्त्र पार्टी एउटा इमानको जगमा उभिएर मिलन लिम्बूलाई तपाईँहरूको सामु उम्मेद्वारको रूपमा प्रस्तुत गरिरहेको छ। अब हामीले ध्यान दिनुपर्ने मुख्य दुईटा मात्रै कुरा छन्। अब नजिकै आइरहँदाखेरि, चुनावै नजिकै आइरहँदाखेरि कुन हेडलाइनमा के आयो, कसको फेसबुकमा के लेखिएको छ, कसको चाहिँ के रहेछ, अब आदि आदि टुक्रा काटेर पनि तपाईँहरूलाई दिग्भ्रमित गर्नको लागि यस्ता खालका न्युजहरू पनि तपाईँहरूले सामाजिक सञ्जालमा हेरिहाल्नुहुन्छ होला। सामाजिक सञ्जाल, न्युज, हेडलाइन सबैतिर चाहिँ अब अफवाह फैलाउने प्रवृत्ति पनि निकै तीव्र गतिमा बढ्नेछ। अब तपाईँहरूले यो बीचमा यो सबै कुराबाट प्रभावित हुनु हुँदैन। तपाईँहरूलाई यो सबै कुराले कहीँ कतै पनि प्रभावित गर्नु हुँदैन। तपाईँहरूले केवल ध्यान दिनुपर्ने दुईटा कुरा छ, एउटा तपाईँले छान्ने उम्मेद्वार र अर्को तपाईँको उम्मेद्वारको पार्टी। उम्मेद्वार सही भयो तर पार्टी गलत भयो भने पनि गन्तव्य सही हुँदैन। महानुभावहरू, उम्मेद्वार र पार्टी दुईटै सही हुन आवश्यकता छ। म हाम्रो पार्टीबाट हामीले उम्मेद्वारको रूपमा उठाएको व्यक्ति मिलन लिम्बू जो हुनुहुन्छ, उहाँको पक्षमा म आज तपाईँहरूसँग अब आउने निर्वाचनमा एकदम यो देशका भविष्यका युवा पुस्ताको अनुहार सम्झेर भए पनि तपाईँहरूले अबको नेपालीहरूको आशालाई बचाउनको लागि भए पनि तपाईँहरूले एकपटक घन्टी चुनाव चिन्हमा मतदान गरिदिनु हुन म विनम्रताको साथ अनुरोध गर्न चाहन्छु। म किन अनुरोध गरिरहेको छु भने यहाँहरूले देखिरहनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा जाँदै गर्दाखेरि सुरु सुरुमा हामीलाई के हो के हो यो नयाँ दल भनेर खासै त्यति धेरै चासोको साथ हेरिँदैन थियो। तर म आज तपाईँहरूलाई भन्न चाहन्छु, सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक सांसदले पाएका हरेक मिनेट र सेकेन्डहरू हामीले सदनमा जनताका आवाज उठाउनको लागि प्रयोग गरेका छौँ, न कि अरू राजनैतिक दलको जस्तो अर्को आफ्नो प्रतिद्वन्द्वी अथवा प्रतिपक्षमा भएका अथवा आफूभन्दा फरक पार्टीका नेताहरूलाई गाली गर्नमा। हामीले कहिले पनि पाएको समय नेताहरूलाई गाली गर्नमा व्यतीत गरेका छैनौँ। हामीले पाएको समय सदुपयोग गरेका छौँ र एउटा सक्षम, एउटा असल नेताले गर्नुपर्ने काम पनि त्यही नै हो, एउटा निर्वाचित सांसदले गर्नुपर्ने काम पनि त्यही नै हो, एउटा सांसदले गर्नुपर्ने सम्पूर्ण काम पनि त्यही नै हो, जनताका आवाजहरू सदनमा उठाउने, न कि त्यो सदनमा गएर फलानु नेताले फलानु काम गर्यो भनेर नेताको एउटाले अर्कोको हिलो छ्याप्ने मात्रै काम गरेर हामीले व्यतीत गर्नु हुँदैन। तपाईँहरूले अहिले देख्न सक्नुहुन्छ सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले आज के बोले, हिजो के बोले भन्ने विषयहरू आज चिया चोक चौताराहरूमा बसेर तपाईँहरूले छलफल गर्न थाल्नु भएको छ। हिजो अस्ति के हुन्थ्यो, पहिला पहिला के हुन्थ्यो नेपालको राजनीति, संसदमा कस्तो खालको बहस हुन्थ्यो, त्यति धेरै चासोको रूपमा चर्चाको रूपमा हेरिँदैन थियो। आज तपाईँहरूको चर्चामा संसदको विषयवस्तु पनि आउने परिस्थिति कसले सिर्जना गरिदियो त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले सिर्जना गरिदिएको छ। मैले यो पनि जोड्नु पर्ने हुन सक्छ, यो पनि त्यहाँ यहाँहरूले थाहा पाइसक्नु भएको छ। सदनमा हामीले कुनै पनि विषयवस्तु प्रस्तुत गर्दै गर्दाखेरि हामी सधैँभरि तथ्यमा उभिएर हामीले बोल्ने गरेका छौँ। सधैँभरि कानुन, तथ्य, तथ्याङ्क के के छ सबै कुराहरू तथ्यको जगमा उभिएर हामीले बोल्ने गरेका छौँ। र हाम्रो प्रस्तुति यति बलियो हुन थाल्यो, यति अकाट्य हुन थाल्यो कि अहिले अन्य दलबाट आउनुभएका माननीय सांसदज्यूहरूलाई पनि सिकाइ भएको छ। उहाँहरू पनि आजभोलि जेसुकै पार्टीको हुनुहोस्, कम्तीमा कुनै पनि विधेयक आउँदै गर्दाखेरि के गर्नुभएको छ, हामीलाई पनि अलिअलि कुरा बाँड्नुहोस् न, हामीलाई पनि सिकाउनुहोस् न अथवा छलफल गरौँ न भन्ने किसिमको उहाँहरूले यस्तो किसिमको अप्रोच पनि हामीलाई गर्नुहुन्छ। यो हिसाबले हेर्दाखेरि नेपालको राजनीतिक परिदृश्यलाई राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा नयाँ बिन्दुमा लगेकै हो। त्यसैले अब हामी 21 जना थियौँ, यो सबै गर्ने कुरामा हामी 21 जना थियौँ सदनमा, 275 जनामा हामी 21 जना थियौँ। सदनमा जतिसुकै हामीले आफ्नो मुद्दा स्थापित गराउँछु भने तापनि त्यो मुद्दा स्थापित गराउन हामीलाई सङ्ख्या चाहिँदो रहेछ। जति ठुलो सङ्ख्या हामीसँग हुन्छ त्यति छिटो हामीले हाम्रो मुद्दालाई चाहिँ स्थापित गराउन सक्ने रहेछौँ। सदनमा हामी 21 जना मात्रै हुँदाखेरि हामीलाई सधैँभरि हामी जे बोल्यौँ एक ढिक्का भएर बोल्यौँ। अब एक थपिँदाखेरि हामीले जे बोल्छौँ अझै एक ढिक्का भएर बोल्छौँ र त्यसको कम्पन यति बलियो र यति ठुलो हुनेवाला छ कि आउने समयमा नेपालका राजनीतिक दलहरूले अब हाम्रो राजनीतिक यात्रा कस्तो हुनुपर्ने हो भन्नेतर्फ पनि सच्चिन बाध्य हुनेछन् भन्ने मैले विश्वास लिएको छु। त्यसको लागि पनि तपाईँहरूले अहिलेसम्म भइरहेको यो राजनीतिक विचलन जेसुकै तपाईँहरूले देख्नुभएको छ, यो एकदम फोहोरी किसिमको परिदृश्य जुन देख्नुभएको छ त्यसलाई सफा गर्नको लागि भए पनि यहाँहरूले यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा बलियो स्थानमा राख्नको लागि तपाईँहरूले एउटा थप एक मत हाल्नु पर्नेछ। मैले अघि सुरुमा जोडेको प्रसङ्ग जोड्न चाहन्छु। यहाँहरूले एउटा पार्टी हेर्नुपर्छ, अर्को एउटा उम्मेद्वार हेर्नुपर्छ। उम्मेद्वारको हकमा यहाँहरूले के हेर्ने त? यहाँहरूले हेर्नुपर्ने भन्ने कुरा धेरै पर धेरै ठुला ठुला कुरा केही पनि छैनन्। तपाईँहरूले इलाममा जे दुःख कष्ट भोग्नु भएको छ त्यो दुःख कष्ट बुझेको मान्छे हो कि होइन? तपाईँहरूको खेतबारीमा भएका दुःख, तपाईँको पानीको लागि भएको दुःख, तपाईँको बसाइमा भएको दुःख, तपाईँको यहाँ स्थानीय गाउँठाउँमा भएका सुख दुःख तपाईँको उम्मेद्वारलाई थाहा छ कि छैन र त्यो उम्मेद्वारले बोल्न सक्छ कि सक्दैन तपाईँहरूले त्यो हेर्ने हो। दोस्रो कुरा, तपाईँहरूको उम्मेद्वार शिक्षित हुनुहुन्छ कि हुनुहुँदैन? एकदमै उच्च स्थानमा गएर पनि इलामको कुरा कहीँ गएर प्रतिनिधित्व गरेर बोल्नु पर्यो भनेदेखि बोल्न सक्नुहुन्छ कि हुँदैन त्यो हेर्नुपर्छ। आत्मविश्वासी हुनुहुन्छ कि हुँदैन त्यो हेर्नुपर्छ। इमान्दार हुनुहुन्छ कि हुनुहुँदैन त्यो हेर्नुपर्छ। मेरो विचारले राष्ट्रिय स्वतन्त्र पार्टीबाट जो उम्मेद्वार उठ्नु भएको छ, यो मैले अघि भनेका सबै कोटाहरू उहाँले पुरा गर्नुभएको छ, सबै कुरामा उहाँले टिकमार्क लगाउनु भएको छ, उहाँ सबै कुरामा सक्षम हुनुहुन्छ। अब अर्को कुरा, मैले अघि पार्टी भनेको थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टी नभए उदयमान पार्टी हो, यहाँहरू सबैजनालाई थाहा छ। पार्टी स्थापना भएको धेरै समय भएको छैन, तर यो छोटो अन्तरालमा पनि हामीले नेपालको राजनीतिलाई सुसभ्य गन्तव्यमा हिँडाउनको लागि प्रयत्नशील छौँ। हाम्रो अघि रमेश प्रसाईजीले जोडिसक्नु भएको छ हाम्रो पार्टी कति सुशासनको जगमा अडिएको पार्टी हो भनेर। हाम्रो पार्टी आन्तरिक लोकतन्त्रमा बलियो छ, हाम्रो पार्टीको भिजन प्रष्ट छ, हामी प्रष्ट छौँ, हामी नेपाललाई कस्तो बनाउने हो भन्ने कुरामा हामी प्रष्ट छौँ। एउटा उम्मेद्वार प्रष्ट छ, अर्को पार्टी पनि प्रष्ट छ र उम्मेद्वारले तलमाथि केही गर्दाखेरि पार्टीले सधैँभरि चेक गरेर राखेको हुन्छ र पार्टीको एउटा विधि विधानभित्र बस्नुपर्ने भएको कारणले गर्दाखेरि पनि तपाईँहरू ढुक्क हुनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट हामीले जो उम्मेद्वार उठाएका छौँ मिलन लिम्बू, उहाँले कहिले पनि इलामेली जनताको विरुद्धमा अथवा इलामेली जनतालाई घात हुने किसिमको काम गर्नुहुने छैन भन्ने कुरामा म विश्वस्त छु। तपाईँहरूले हेर्नुपर्ने कुरा यही नै हो। एउटा म जाँदा जाँदै एउटा निवेदन गर्न चाहन्छु, एउटा नेताले मात्रै देश बनाउन चाहेर हुँदैन रहेछ। देश बनाउन हामीलाई असाध्यै मन छ। त्यही असाध्यै मन भएको कारणले गर्दाखेरि हिजो म पनि तपाईँहरू जस्तै यो नेपालको राजनीतिबाट वाक्क दिक्क भइसकेको अवस्थामा अब भयो, अब अरू कसैले नगर्ने भए म आफै आउँछु भनेर म पनि यो राजनीतिमा आएको मान्छे हुँ। तर हामी जस्ता हुटुटी भएर आएका नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा एकै ठाउँमा आएर यो देश बनाउने सबै कुरा गर्न सकिरहेका छैनौँ। सबै कुरा गर्न नसक्नुको पछाडि एउटा मात्रै कारण के हो भने हामीसँग बहुमत छैन, स्पष्ट बहुमत छैन अहिले। अब अर्को पालि हामी स्पष्ट बहुमत लिएर आउने गरी हामी त्यो किसिमले कामहरू पनि गरिरहेका छौँ।
मैले अघि जोड्न खोजेको प्रसङ्ग, एउटा नेताले देश बन्दैन। देश बनाउनको लागि एउटा नेता सँगसँगै एउटा नागरिकले पनि आफ्नो भूमिका खेल्नुपर्ने हुँदो रहेछ। यहाँहरूले पनि आफ्ना नेता छान्ने बेलामा चाहिँ असल छानेर पठाउनु पर्दो रहेछ, अनि मात्रै देश बन्ने रहेछ। यहाँहरूले छान्ने बेलामा चाहिँ जेसुकै होस् मेरो नजिकको मान्छे भनेर छानेर पठाउनु भयो भनेदेखि त्यसले नहुँदो रहेछ। यहाँहरूले पनि असल नेता छान्नु पर्यो र नेता पनि असल भएको खण्डमा मात्रै देश बन्छ। म निवेदन गर्न चाहन्छु, यहाँहरूले जो उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पाउनु भएको छ, निकै असल उम्मेद्वार हुनुहुन्छ। उहाँले आफ्नो घोषणा पत्र के के छन् भन्ने कुरा पनि प्रस्तुत गर्नुहुने नै छ। बाँकी कुराहरू मेरा अग्रज नेतागणहरूले व्यक्त गर्नुहुने नै छ। काठमाडौँ 2मा पनि घन्टी बजेको छ, 2 नम्बर लक्की छ, इलाम 2मा पनि घन्टी बज्नुपर्छ। अब घन्टी बजाउनको लागि तपाईँहरू तयार हुनुपर्छ। त्यसको लागि म हार्दिक विनम्रताको साथ अनुरोध गर्दै म मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।